सबै गुरुदेव माताजीहरूमा नमन गर्दै म मङ्गलाचरणबाट सुरु गर्छु। हरि ओम। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ओम नमो भगवते वासुदेवाय नमः। ओम सर्वेभ्यो नमः। ओम श्री परमात्मने नमः। सबैलाई हरे कृष्णको नमन गर्दै म आजको पाठ सुरु गर्न गइरहेको छु। आज 18औं अध्यायको 46औं श्लोकबाट सुरु छ। 46बाट यसको यस प्रकार छ। यतः प्रवृत्तिर्भूतानां
यतः प्रवृत्तिर्भूतानां
येन सर्वमिदं ततम्।
येन सर्वमिदं ततम्।
यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततम्।
यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततम्।
स्वकर्मणा तमभ्यर्च्य।
स्वकर्मणा
स्वकर्मणा तमभ्यर्च्य।
सिद्धिं विन्दति मानवः।
सिद्धिं विन्दति मानवः।
स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः।
स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः।
यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्मणां तमभ्यर्च्य सिद्धिं विन्दति मानवः।
यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं
स्वकर्मणा तमभ्यर्च्य
सिद्धिं विन्दति मानवः।
सर्वमिदं ततं।
श्रेयान् स्वधर्मो विगुणः।
श्रेयान् स्वधर्मो विगुणः।
परधर्मात् स्वनुष्ठितात्।
परधर्मात् स्वनुष्ठितात्।
श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्।
श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्।
स्वभावः नियतं कर्म।
स्वभावः नियतं कर्म।
नियतं कर्म।
कुर्वन् आप्नोति किल्बिषम्।
कुर्वन्नाप्नोति किल्बिषम्।
स्वभावः नियतं कर्म कुर्वन् आप्नोति किल्बिषम्।
स्वभावः नियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्।
श्रेयान् स्वधर्म विगुणः परधर्मात् स्वनुष्ठितात्। स्वभाव नियतं कर्म कुर्वन् आप्नोति किल्बिषम्।
श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्। स्वभाव नियतं कर्म
कुर्वन्नाप्नोति किल्बिषम्।
सहजं कर्म कौन्तेय।
सहजं कर्म कौन्तेय।
सदोषमपि न त्यजेत्।
सदोषमपि न त्यजेत्।
सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्।
सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्।
सर्वारम्भा हि दोषेण।
सर्वारम्भा हि दोषेण।
धूमेनाग्निरिवावृतः।
धूमेनाग्निरिवावृतः।
सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृतः।
सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृतः।
सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्। सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृतः।
सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्।
सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृतः।
असक्तः बुद्धिः सर्वत्र।
असक्तः बुद्धिः सर्वत्र।
जितात्मा विगतस्पृहः।
जितात्मा विगतस्पृहः।
असक्त बुद्धिः सर्वत्र जितात्मा विगतस्पृहः।
असक्तबुद्धिः सर्वत्र जितात्मा विगतस्पृहः।
नैष्कर्म्य सिद्धिं परमां।
नैष्कर्म्य सिद्धिं परमां।
सन्न्यासेनाधिगच्छति।
सन्न्यासेनाधिगच्छति।
नैष्कर्म्य सिद्धिं परमां सन्न्यासेनाधिगच्छति।
नैष्कर्म्य
सिद्धिं परमां सन्न्यासेनाधिगच्छति।
सन्न्यासेनाधिगच्छति।
असक्त बुद्धिः सर्वत्र जितात्मा विगतस्पृहः। नैष्कर्म्य सिद्धिं परमां सन्न्यासेनाधिगच्छति।
असक्तबुद्धिः सर्वत्र जितात्मा विगतस्पृहः। नैष्कर्म्य सिद्धिं परमां सन्न्यासेनाधिगच्छति।
सिद्धिं प्राप्तो यथा ब्रह्म।
सिद्धिं प्राप्तो यथा ब्रह्म।
तथाप्नोति निबोध मे।
तथाप्नोति निबोध मे।
सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे।
सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे।
समासेनैव कौन्तेय।
समासेनैव कौन्तेय।
निष्ठा ज्ञानस्य या परा।
निष्ठा ज्ञानस्य या परः।
समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा।
समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा।
सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे। समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा।
सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे। समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा।
समासेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा।
धेरै धेरै धन्यवाद। अब म सर यो सरल गीताबाट यसको अर्थ पनि भन्छु, यहाँबाट पुस्तकमा जे छ त्यही। जुन परमेश्वरबाट सम्पूर्ण प्राणीहरूको उत्पत्ति भएको छ र उसबाट यो समस्त जगत व्याप्त छ। आफ्नो स्वाभाविक कर्महरूद्वारा त्यस परमेश्वरको पूजा गरेर मनुष्यले परम सिद्धिलाई प्राप्त गर्दछ। राम्रो तरिकाले आचरण गरिएको अर्काको धर्मभन्दा गुणरहित भए तापनि आफ्नै धर्म श्रेष्ठ हो।
किनभने स्वभावले नै निश्चित गरिएको स्वध धर्मरूप कर्मलाई गर्दा मनुष्यलाई पाप लाग्दैन। 48औं श्लोक। अतएव हे कुन्तीपुत्र, दोषयुक्त भए तापनि सहज कर्मलाई त्याग्नु हुँदैन, किनभने धुवाबाट अग्नि ढाकिए जस्तै सबै कर्म कुनै न कुनै दोषले युक्त हुन्छ भनेको छ। अब 39औंमा सर्वत्र आसक्ति रहित बुद्धि भएको स्पृहा र अन्तःकरणलाई जितेको पुरुषले सांख्य योगद्वारा त्यस परम नैष्कर्म्य सिद्धिलाई प्राप्त गर्दछ। र आजको अन्तिम श्लोक 50औंमा जुन ज्ञान योगको प्रतिष्ठा हो त्यस नैष्कर्म्य सिद्धिलाई जुन प्रकारले प्राप्त गरेर मनुष्यले ब्रह्मलाई प्राप्त गर्दछ, हे कुन्ती पुत्र, त्यस प्रकारलाई तिमी मबाट संक्षेपमै बुझ भन्नुभएको छ 50औंमा। यसमा धेरै धेरै धन्यवाद, सबैले सुनिदिनु भयो, दोहोऱ्याइदिनु भयो यसको लागि। अब एउटा भजन गाउँ। सत्यं ज्ञानमनन्तं ब्रह्म सत्यं, सबैले गाउँदा हुन्छ। सत्यं ज्ञानमनन्तं ब्रह्म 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 सत्यं ज्ञानमनन्तं ब्रह्म। शब्द शब्द भन्छ है हामी सबैले भन्नु है मेरो। सत्यं
सत्यं ज्ञानम
अनन्तं
अनन्तं
ब्रह्म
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 सत्यं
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 ज्ञानम
अनन्तं
अनन्तं
ब्रह्म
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 सत्यं ज्ञानम अनन्तं ब्रह्म
सत्यं
सत्यं ज्ञानम अनन्तं ब्रह्म
सत्यं ज्ञानम अनन्तं ब्रह्म
सत्यं ज्ञानम अनन्तं
सत्यं ज्ञानम अनन्तं ब्रह्म
सत्यं ज्ञानम अनन्तं ब्रह्म।
सत्यं ज्ञानम अनन्तं ब्रह्म।
हरि ओम, हरे कृष्ण, धेरै धेरै धन्यवाद। अब हरिहर प्रभुले धेरै स्पष्ट पारिदिनुहुन्छ सबै कुरा।
हरि ओम, नमो नमः। श्रद्धेय राजन खनाल प्रभु,
नमो नमः।
नमो नमः।
आज छुट्टीको दिनमा पुरा समय घरबाटै सत्सङ्ग चलाउने हामीले सुन्ने अवसर पायौँ र सत्यम ज्ञानम अनन्तम ब्रह्मको सूत्र पनि स्मरण गर्ने अवसर पायौँ। प्रभुलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट पाल्नुभएका श्रद्धेय महानुभावहरू र हाम्रो दुर्गा बहादुर केसीज्यू पनि हाल नेपाल आइसक्नु भएको छ, समाचार प्राप्त भएको छ। यहाँलाई हार्दिक स्वागतम। पोखरा निवासी हुनुहुन्छ, पोखरा लेखनाथतिर हुनुहुन्छ उहाँको घर। यहाँलाई हार्दिक स्वागतम। हाम्रो राजन भाइजी पनि आइपुग्नु भएको खबर छ। राजन लोहनी धादिङ र चितवन पनि बसाइ छ उहाँको, उहाँसँग पनि, उहाँलाई पनि नेपालमा स्वागत छ। अनि हाम्रो सात समुद्र पारीबाट राजन प्रभु हुनुहुन्छ अमेरिकाबाट, रमेश बाबु ढकाल गुरुदेव, पदम अधिकारी सर हुनुहुन्छ, अम्बिका भण्डारी दाजु, शम्भु गुरुदेव पाशुपत क्षेत्रबाट, लक्ष्मी माताजी पोखराबाट, गोपी गुरुदेव पोखराबाट, पुष्पराज श्रेष्ठ प्रभु हुनुहुन्छ ललितपुरबाट, युगपति दाजु हुनुहुन्छ बर्दियाबाट। हामी विभिन्न जिल्लाबाट छौँ। हिरादेवी सापकोटाज्यू बुटवलबाट, लक्ष्मी शर्माज्यू भरतपुर महानगर 18 मिलनचोकबाट हुनुहुन्छ उहाँ, सुजला लामिछानेज्यू मङ्गलपुर उता रेडमी नोटबाट को हुनुहुन्छ, ओ कमला दिजु हुनुहुन्छ। नमो नमः।
गुरुदेव, म कमला गौतम सापकोटा, यहाँ नाम लेख्दैछु।
हजुर, कमला ल कमला दिजु हुनुहुन्छ, उहाँ बुढा नीलकण्ठबाट हुनुहुन्छ, भगवानकै धामबाट सुजला लामिछानेजी। अनि यता हाम्रो उता पनि जोड्नु भएको छ ऊ हाम्रो नारद सुवेदी प्रभु अमेरिकाबाट, अहिले भर्खर कुरो भएको थियो, उहाँ अमेरिका फर्किसक्नु भएको छ।
राजन प्रभुकै स्टेट हो पेन्सिल्भेनिया। उहाँ पनि यात्राको बावजुद अलिकति बिरामी हुनुभयो र अहिले रेस्टमा हुनुहुन्छ र घरमै हुनुहुन्छ। उहाँ पनि अहिले सुन्दै हुनुहुन्छ सत्सङ्ग। नारद प्रभु, लक्ष्मी पौडेल गौतम माताजी हुनुहुन्छ काठमाडौँबाट। पमनारायण दाजु हाम्रो वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ मङ्गलपुरबाट। ऋतु भट्टराईज्यू, भीमादेवी माताज्यू अहिले स्वास्थ्य अलि प्रतिकूल छ, सन्चो हुँदैछ, हस्पिटलमै हुनुहुन्छ उहाँ, रेस्टमा हुनुहुन्छ, क्वार्टरमा हुनुहुन्छ। र विक्रम सर हुनुहुन्छ पोखराबाट, स्वागतम। कुन्ता ढकाल माताजी झापाबाट हुनुहुन्छ। प्रमिला देवी पाण्डेज्यू हाम्रो सदस्यज्यू, प्रमिला बहिनी मङ्गलपुरबाट हुनुहुन्छ। र राजन भारद्वाज धादिङ, उहाँ नेपालमा उहाँको आगमन भएको छ। र विगत 1-2 हप्तादेखि हाम्रो चिन्तामणि गुरुदेवको प्रवचन हुन सकेको छैन, फेरि कुनै दिन होला, उहाँ व्यस्त व्यस्तै हुनुहुन्छ। अघिल्लो हप्ता सम्पर्क पनि भएको थियो। र बोधनाथ दाजु र गङ्गा माताजी हुनुहुन्छ, यहाँहरू युगललाई फेरि स्वागतम। सबैलाई नमो नमः, हरे कृष्ण। र आज पनि हामी यो सुखद शनिबारमा, शनिबारको दिन पनि छुट्टी नबसिकन, अन्त सबैतिर छुट्टी हुन्छ, घुम्न जाने, रमाउने, हैन, वनभोज गर्ने अनेक हुन्छ नि, आउटिङ जाने, घुम्ने, रमाउने सबै कुरो हुन्छ। र पनि हाम्रो सत्सङ्गमा चाहिँ छुट्टी हुँदैन। हाम्रो सत्सङ्गमा सधैँ रमाइलो हुन्छ, किनभने सधैँ भजन हुन्छ, उस्तै परे भजन हुन्छ, नृत्य हुन्छ, कीर्तन हुन्छ। प्रसाद वितरणसम्म बाँकी भयो, प्रसाद त हामीले घर घरमै ग्रहण गरेका छौँ र कुनै दिन भौतिक कार्यक्रम हुँदा प्रसाद पनि हामीले फेरि सँगै ल्याउँला। सबै भगवानको कृपाले मिलिरहेकै छ, जुटिरहेकै छ। हामी लाग्छ हामी मानौ प्रत्यक्ष यहाँ भेटिरहेका छौँ, एकअर्कालाई देखिरहेका छौँ, प्रत्यक्ष एउटा भाइब आइरहेको छ हामीलाई। यो दिव्य सत्सङ्ग भगवानको यो एरेन्जमेन्ट, यो व्यवस्थापन हो। त्यसैले सबैलाई पुनः हार्दिक म स्वागत गर्दछु। हामी 25 जना भइसकेका छौँ। अब आजको विषयवस्तु राजन प्रभुले अत्यन्तै सुन्दर वाचन अर्थसहित गरिसक्नु भएको छ र पनि फेरि यसलाई थोरै पुनरावृत्त गरेर यसलाई हामीले मनन निधि ध्यान गर्ने प्रयास गरौँ। 46औं श्लोकमा भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। आजको विषयवस्तु रहेको छ कि आफ्नो वर्ण धर्मको पालन गर्नाले आफआफ्नो नियत कर्म, एसाइन ड्युटी, निर्देशित कर्म, त्यो पालन गर्नाले परम सिद्धिलाई प्राप्त हुन्छ। अर्काको धर्मको हामीले तुलना गर्न पर्दैन आफूलाई। हामी जो जहाँ छौँ, जसरी छौँ, त्यही कर्म गरेर सिद्धि प्राप्त हुन्छ। अरू केही गर्न पर्दैन, नयाँ काम खोज्नु पर्दैन, नयाँ सेवा ढुन्ड्नु पर्दैन। हामी जो छौँ, जहाँ छौँ, जे गर्दैछौँ, त्यही कर्मलाई पर्फेक्टली भगवानको सेवा मानेर गऱ्यौँ भने सिद्धि हुन्छ भन्ने विषयमा भगवान बताउँदै हुनुहुन्छ। 46औं श्लोकमा जुन परमेश्वरबाट सम्पूर्ण भूत प्राणीहरूको उत्पत्ति भएको छ र जसबाट यो समस्त जगत व्याप्त छ, त्यो परमात्मा कण कणमा, नस नाडीमा हुनुहुन्छ। ती परमेश्वरलाई आफआफ्नो कर्मद्वारा पूजा गर्ने। वर्क is worship, कर्म नै पूजा हो। कर्मलाई यदि पूजाको भावले गरिन्छ भने संसारलाई भगवानको विग्रह मानिन्छ र कर्मलाई पूजा मानिन्छ, भगवत भावले गरिन्छ भने त्यो कर्म नै पूजा हुन्छ। त्यो कर्मरूपी पूजाद्वारा नै पूजा ते विषयोपभोग रचना, त्यो विषय उपभोग गर्नको लागि कर्म गर्ने हो नि त। विषयको उपभोग गर्नलाई कर्म गर्ने हो, नत्र कर्मको प्रयोजनै छैन। संसारको सृष्टि गर्न, विषयको भोग गर्न, होइन, घाँस बाँस कपास, सृष्टि, प्रजनन, यावत कुराहरू, यसको लागि चाहिँ हामीले कर्म गर्ने हो। त्यो कर्मलाई भगवानको पूजा ते विषयोपभोग रचना, त्यसलाई भगवत पूजाको भावमा, परापूजाको भावमा गऱ्यौँ भने त्यसैबाट हामीलाई सिद्धि प्राप्त हुन्छ। त्यही त कर्मयोग हो। कर्मयोग र भक्तियोग उस्तै उस्तै हो। कर्मयोगेन योगिनाम ज्ञान योगेन सांख्यानाम। यसैले त्यो कर्मद्वारा पूजा गरेर नै हामीले सिद्धिलाई प्राप्त गर्न सक्छौँ। हाम्रो हरेक कर्महरू पूजा बनुन्, हरेक ग्रहणीय वस्तुहरू हाम्रो प्रसाद बनुन्। यो कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले खाने चढाउने हरेक वस्तुहरू भगवानको प्रसाद हुन सकुन्। यो कुरामा हामीले कहिले कम्प्रोमाइज गर्न हुँदैन, मनमर्जी गर्न हुँदैन। हाम्रो खानपान जीवनशैली चाहिँ शुद्ध होस्, दिव्य होस्। अगाडि भगवान भन्नुहुन्छ स्वधर्मको महत्व। 18औं अध्यायको सार स्वधर्म हो। स्वधर्म राम्ररी अनुष्ठान गरिएको अर्काको धर्मभन्दा श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वभाव नियतं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। भगवान भन्नुहुन्छ राम्ररी अनुष्ठान गरिएको अर्काको धर्मभन्दा गुणरहित भए पनि आफ्नै धर्म श्रेष्ठ हुन्छ। आफ्नो कर्म, आफ्नो धर्म, कुल धर्म, पितृधर्म त्यो पनि आफ्नो ठाउँमा त्यही ठिक छ। आफूले गरिरहेको श्रम, पेसा, व्यवसाय जे छ त्यही ठिक हुन्छ। धेरै कमाउने न्युमा एकैचोटि पेसा परिवर्तन गर्यो भने, व्यवसाय परिवर्तन गर्यो भने पनि त्यो घातक हुन्छ। त्यहाँनिर कहीँ कहीँ इच्छाले, वासनाले काम गरेको हुन्छ, त्यसले अर्को अनिष्ट निम्त्याउन सक्छ। त्यसैले एकैचोटि धेरै पाउने लोभमा छोप्न खोज्दा पोल्टाको पनि पोखिन्छ, उखानै छ नि। त्यसैले आफ्नो नियत कर्म नै गर्नु श्रेष्ठ छ। स्वभाव, आफ्नो क्षमता, रुचि, आफ्नो सामर्थ्य अनुसारको कर्म गर्नु नै श्रेष्ठतर हो। जसलाई शास्त्र ज्ञान छैन भने ऊ ब्राह्मण किन हुने? शास्त्रको ज्ञान, अध्ययन, तपस्या छैन भने ब्राह्मण भएर अर्थ भएन, ब्राह्मणोचित कर्म गरेर भएन। जससँग प्रशस्त सामर्थ्य, बल, बुद्धि छैन भने प्रशासन क्षत्रियको कर्म किन गर्ने? प्रशस्त धन सम्पत्ति छैन, त्यो तरकिब छैन भने वैश्य किन हुने? शारीरिक बल छैन भने शूद्रको कर्म गर्न गाह्रो हुन्छ। के छ? परमात्माले एउटा एउटा हुनर, एउटा एबिलिटी, क्षमता, बल सबैलाई दिनुभएको छ, सामर्थ्य। आफ्नो सामर्थ्य चिनेर कुन वर्णको सामर्थ्य आफूसँग छ त्यो वर्णको सामर्थ्य चिनेर कर्म गर्नु श्रेयस्कर हुन्छ। र जुन वर्णको हामीले कर्म गरे पनि एउटा कुरो चाहिँ भुल्नु हुँदैन, हामी भक्त हुनुपर्छ, योगी हुनुपर्छ। योगी हुन कुनै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णलाई योगी हुन मिल्छ, चारै वर्ण भक्त हुन मिल्छ। योगी र भक्त हुन चारै वर्णलाई मिल्छ। धेरै ज्ञानी हुन नसकौँला, ज्ञानी फरक हो, योगी फरक हो, भक्त फरक हो। योगी र भक्त उस्तै उस्तै हो। ज्ञानी हुनलाई चाहिँ सबै कुरो जान्न पर्यो, जान्नु सबै कुरा, सर्वज्ञता हुनु, जान्नु ज्ञानी हुनु हो। सबै कुरो नजाने पनि भक्ति गर्न त सकिन्छ नि, अथवा योग गर्न त सकिन्छ नि। योगासन, प्राणायाम, व्यायामहरू, भगवानको ध्यान, भजन, मन्त्र जप, नाम जप गर्न त सकिन्छ नि। योगी हुनु भनेको भगवानको नाम जप्नु, भक्ति गर्नु चाहिँ योगी हुनु हो। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो माम समे युक्ततमो मतः। भगवानले छैठौं अध्यायको अन्तिम श्लोकमा भन्नुभएको छ, योगीहरूमा श्रेष्ठतम योगी त्यही हो जसले अन्तर्हृदयले मलाई जप्दछ, भज्दछ। भज सेवायाम धातुबाट भक्ति भन्दछ, भजन भन्दछ। जसले हृदयले भजन गर्छ त्यही योगी हो। योगी भनेको भगवानसँग जोडिएको, योगी भनेको एकदमै गृहत्यागी सन्यासी होइन, जो भगवानसँग जोडिएको छ त्यही योगी हो। योगका धेरै प्रकारहरू छन्, योग गर्ने धेरै विधि छन्। मसँग एउटा विज्ञान भैरव तन्त्र भन्ने पुस्तक छ, हजुरहरूको ककससँग छ। विज्ञान भैरव तन्त्र भन्ने एउटा पुस्तकमा 112वटा योगका विधिहरू छन्, ध्यानका विधिहरू छन्। हामी कुनै पनि तरिकाले योग गरे हुन्छ, कुनै पनि तरिकाले ध्यान गरे हुन्छ, मात्र त्यो विधिमा हामी अत्यन्त इमान्दार भएर गर्नु पर्यो। तत्काल त्यो परम आनन्दको अनुभूति हुन्छ। योग गर्ने धेरै विधिहरू छन्, ध्यान गर्ने धेरै विधिहरू छन्। सासको विधि छ, आसनको विधि छ, प्राणायामको विधि छ, ओमकारको उच्चारणको विधि छ, कुनै एउटा विशेष शब्दको उच्चारणको विधि छ। हामीले यतिसम्म कि सुईले घोचेर पनि ध्यान गर्न सक्छौँ। सुईले शरीरलाई घोचेर पनि ध्यान हुन्छ। एकदम सुईले घोचेर त्यसको गहिराईमा जाने, त्यो पीडाको अनुभव गर्ने र पीडाको अनुभवबाट पनि मुक्त हुने। पीडाभन्दा पर के छ? जब हामी साक्षी भावमा जान्छौँ नि, त्यहाँनिर आत्माको मिलन हुन्छ। दुईटा सासको बीचमा चाहिँ आत्माको अनुभव हुन्छ। यस्ता धेरै विधिहरू छन्। विचाररहित अवस्थामा आत्माको अनुभव हुन्छ। आत्माको अनुभव हुनु नै परमात्माको अनुभव हुनु हो। प्रकारान्तरले एउटै हो। आत्माबाट परमात्मा भेटिन्छ, परमात्माबाट आत्मा भेटिन्छ। परमात्माको अनुभव भयो भने आत्माको अनुभव हुन्छ, र आत्माको अनुभव भयो भने फेरि परमात्माको अनुभव भइहाल्छ, त्यहाँ सजातीय आकर्षण हुन्छ। अगाडि भगवान भन्नुहुन्छ यो स्वधर्मको बारेमा 47औं श्लोकमा, गुणरहित भए पनि आफ्नै धर्म अपनाउनु पर्छ, किनभने स्वभावले नियत गरिएको स्वधर्म कर्मलाई गर्दा मनुष्यले पापबाट मुक्त हुन्छ। स्वधर्म कर्मलाई गर्नै पर्छ। गरेन भने स्वधर्म त यस्तो चिज हो, गरेन भने पुण्य पाप लाग्छ, गरेर पुण्य हुने पनि होइन। कतिपय हाम्रा नित्य कर्महरू स्वधर्महरू यस्ता हुन्छन्, त्यो कर्म गरेर ठुलो पुण्य हुने स्वर्ग पाउने पनि होइन, नगरे चाहिँ पाप लाग्छ फेरि। जस्तै मातापिताको सेवा, शरीर निर्वाहको कर्म, शरीर निर्वाह गरेर पुण्य हुने मुक्त हुने पनि होइन, तर नगरे चाहिँ फेरि के भन्छ, के हुन्छ, पाप लाग्छ, प्रत्यवाय लाग्छ। त्यो भएर स्वधर्म नियत कर्म नित्य कर्म गर्नै पर्छ। र स्वधर्मलाई पनि यदि भगवानको मर्जी मानेर भगवानको सेवा मानेर गऱ्यौँ भने मात्र भाव परिवर्तन गरिदिए हुन्छ। भाव चाहिँ भगवत भाव गरेर गरियो भने बिहान उठेर नुहाउँदा पनि भगवानको मन्दिरलाई मैले नुहाइराखेको छु, भगवान शरीरम हरिमन्दिरम भनेर श्री हरिको मन्दिर हो, यहाँ भगवानको निवास छ हृदयमा भनेर त्यो भावले भगवानको त्यो विग्रहलाई हामीले नुहाउँदैछौँ भने, स्नान गर्दैछौँ भने यही भगवानको पूजा भयो, यही भगवत स्नान भयो, त्यो गङ्गा स्नान भयो। तर यसो शरीरको मैलो फाल्न नआएको जबरजस्ती यो जाडोमा पनि भनेर बाध्यताले नुहाउँछौँ भने त्यही पाप भयो। काम त्यही हो, कर्म त्यही हो, हाम्रो दृष्टिकोण, भाव, नियत, एटिच्युड कस्तो छ त्यसले फरक पार्छ। अगाडि भगवान भन्नुहुन्छ स्वधर्मलाई जसले त्याग गर्छ त्यो निन्दनीय छ। हे कुन्ती पुत्र, दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्न हुँदैन, किनकि धुवाले अग्नि झैँ, आगो बाल्दा धुवाँ त निस्किहाल्छ नि, धुवाँविहीनको आगो हुन्छ र साइड इफेक्ट त केही न केही हुन्छ। जे खाए पनि जे गरे नि साइड इफेक्ट हुन्छ। बाहिरबाट हेर्दा सबैले हामीले गरेको सबै कामलाई ठिक मान्दै मान्दैनन्। तपाईँले रङ्गीचङ्गी कपडा लगाएर हिँड्नुहोस्, कस्तो उताउलो रहेछ भन्छन्। यस्तै गेरु वस्त्र सेतो वस्त्र लगाएर हिँडौँ, कस्तो चाहिँ ढोगी रहेछ भनिदिन्छन्। हेर्नुहोस् है, केही नगरी बस्नुहोस्, कसैसँग नबोल्नुहोस्, कस्तो एकल काँटे रहेछ, कस्तो कुसुन्डो रहेछ भन्छन्। केही गरे पनि सुख छैन दुनियाँमा। एउटा एउटा भनाइ त खेप्नै पर्छ हो नि। जे गरे पनि सुख छैन, सबैले हामीलाई प्रशंसा गर्दैनन्। भगवान कृष्णलाई त 100 गाली गरे शिशुपालले, कहिले के भन्यो, कहिले ग्वाला भन्यो, कहिले चोर भन्यो, कहिले छलुवा भन्यो, कहिले ढटुवा भन्यो, कहिले के भन्यो, कहिले के भन्यो। भगवान रामलाई आरोप लाग्यो, बालीलाई लुकेर मार्यो भन्ने भयो, श्रीमतीलाई चाहिँ वनवास पठायो भन्ने भयो, अनेक अनेक आरोपहरू लागे, लाग्छ। लोकहितमा गर्दा, आफ्नो स्वधर्मको पालना गर्दा अनेक दोषहरू आइलाग्छन्। तर हाम्रो नियत कहाँनिर छ? हाम्रो नियत साफ छ भने, साफ दिल तो मुराद हासिल, दिल साफ छ भने कुनै दोष लाग्दैन। बाहिर भन्नेले भन्दै गर्छन्, कसैले हाम्रो निन्दा गर्यो भने हाम्रै पाप काटिन्छ। त्यसलाई निन्दालाई सहन सक्ने त्यो काबिलियत चाहिँ हामीले राख्नुपर्छ, हाम्रै पाप काटिन्छ। जति दुःख कष्ट खेप्छौँ नि त्यति हाम्रो प्रारब्ध कट्छ, ग्रह कट्छ, ग्रह शान्ति हुन्छ, ढुक्क हुने। त्यही भएर अर्काले के भन्ला, कसो भन्ला, यो जमानामा नि यस्तो गरेर नि हुन्छ, यति नगरी त कहाँ हुन्छ र, अर्काले के भन्छन्, चारजनाले चार कुनाबाट के भन्छन्, केही भन्दैनन्। त्यो भने पनि केही हुँदैन। हाम्रो दोष नै, दोषको निग्रह हुन्छ त्यहाँनिर। भगवान भन्नुहुन्छ धुवाले अग्नि झैँ सबै कर्म कुनै न कुनै दोषले युक्त नै छन्। हरेक कर्ममा साइड इफेक्ट हुन्छ। सन्तान नहुनेलाई सन्तान पायो, फेरि दुःखै हुन्छ, सन्तान पनि दुःखकै मेसो हो। धन नहुनेले धन पायो, त्यसको संरक्षणको चिन्ता, अझै लोभ पैदा हुन्छ, लोभबाट भोग हुन्छ, भोगबाट फेरि रोग पैदा हुन्छ, के के हो के के। संसारमा केही गरे पनि शान्ति चाहिँ हुँदैन, संसारिक कर्मबाट शान्ति हुँदैन। त्यही भएर मुख्य शान्ति भनेको त्यागमा छ। त्यागात् शान्तिरनन्तरम, कर्म गर्ने, फलको आशा त्याग्ने, यसैमा शान्ति छ, यसैमा मुक्ति छ। कर्म नै गरेन भने चाहिँ के हुन्छ फेरि? पलायन हुन्छ, लोकभ्रष्ट हुन्छ। कर्म चाहिँ गर्नैपर्छ। अगाडि भगवान भन्नुहुन्छ 49 श्लोकमा, सन्यास योगबाट परम सिद्धिको प्राप्ति हुन्छ। सन्यास योग भनेको कस्तो? सन्यास, नवसन्यास ओशोले भन्छन् नि, ओशोले भनेको नवसन्यास त भगवानले गीतामा पहिले बताउनु भएको छ नि। यही कुरा चोरेर भने त हो नि सबैले, चोरेरै नभनौँ, सिकेर। गीतालाई बाहेक गरेर कसैले मैले गीताको नयाँ गीता बनाएँ भन्छ, मैले नयाँ चाहिँ सिद्धान्त बनाएँ भन्छ, अथवा कृष्ण एक्सपायर भए, आउटडेट भए, अब कलिको नयाँ कृष्ण चाहियो कसैले भन्ला, त्यो सबै अफवाह हुन्। कृष्णको दर्शनभन्दा बाहिरी दर्शन त हुनै सक्दैन। जे जति अहिलेका नयाँ सिद्धान्त आएका छन् कृष्णकै दर्शनबाट प्रेरित भएर, गीताबाटै प्रेरित भएर आएका छन्। त्यो वास्तविक व्यवहारिक सन्यास, आधुनिक जीवनमा हामीले गर्ने सन्यास भगवानले पहिले बताउनु भएको छ। के हो त? असक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृह नैष्कर्म्य सिद्धिं परमां सन्यासेनाधिगच्छति। यही हो सन्यास भनेको। नवसन्यास, आधुनिक सन्यास, व्यवहारिक सन्यास, गृहस्थी सन्यास भनेको यही हो। सर्वत्र आसक्ति रहित बुद्धि भएर, स्पृहा रहित, मोह रहित भएर जितिएको अन्तःकरण भएको पुरुषले सांख्य योगद्वारा त्यो परम नैष्कर्म्य सिद्धिलाई प्राप्त गर्छन्। सांख्य योगमा सबै कुरो गरिन्छ, जानिन्छ, त्याग्न पर्दैन। प्रकृतिका 24 तत्त्वलाई जानेर र 25औं तत्त्वको बोध गर्दै, 24 तत्त्वलाई प्रयोग गर्दै, 24 तत्त्वलाई प्रयोग गर्दै र 25औं तत्त्वलाई प्रेम गर्दै, दुईटा कुरा जान्नुपर्छ, एउटा प्रयोग, अर्को प्रेम। आम मान्छेले अहिले के भइरहेछ, परमात्मालाई प्रयोग गरेको छ, संसारलाई प्रेम गरेको छ, उल्टो भएको छ कि। 25औं 26औं तत्त्व भनेको परमात्मा, आत्मा परमात्मा हो। आत्मा परमात्मालाई धन सम्पत्ति प्रतिष्ठा मान आकर्षणको लागि प्रयोग गरेका छन्, देखाउनको लागि, कमाउनको लागि। अनि धन सम्पत्ति रुपैयाँ धन जनमा मोह प्रेम गरेका छन्, उल्टो भएको छ। त्यो नपाउने बित्तिकै तनाव हुन्छ, नहुने बित्तिकै। त्यही भएर जान्नुपर्ने चाहिँ संसारलाई जानेर त्यसलाई प्रयोग गर्ने हो। संसारलाई समुचित प्रयोग, सम्यक प्रयोग, सम्यक भोग र प्रेम गर्ने चाहिँ कसलाई हो? पागल हुने, कसको पछाडि पागल हुने हामी, दिवाना हुने। हेरी मेतो प्रेम दिवानी, प्रेम न जान्यो कोही। मीराबाई कसको पछाडि दिवाना भइन्? कृष्णको पछाडि हो। त्यो अहिलेको कलिको मीरा हामी बन्नु पर्यो। संसार चल्दै गर्छ, संसारलाई उचित न्यूनतम उपभोग संसारको गर्ने हो, संसारलाई प्रयोग गर्ने र प्रेम समर्पण दिवाना कसको हुने हो त? परमात्माको हुने हो। संसारको पछाडि स्त्री पुरुष धनको पछाडि दिवाना हुने होइन। कोही कोही मान्छे हेर्नु न, धन भनेपछि तीन नेत्र हुन्छन्, जे पनि गर्छन्, हेर्नुहोस् जे पनि गर्छन्, इमान जमान गुमाउँछन् धनको लागि, भोगको लागि। त्यो गलत छ, त्यो अज्ञान हो। त्यही भएर नैष्कर्म्य सिद्धि पाउनलाई कर्म गर्ने तर निष्काम भावलाई राख्ने, आसक्ति रहित असक्त बुद्धि, यो हो नवसन्यास भनेको। गृहस्थमै रहेर कर्म गर्दै त्यसको आसक्तिलाई त्याग्ने। हिजो महेश गुरुले कति राम्रो भन्नुभयो, हरेक कर्ममा सन्यास छ। हामीले जानेदेखि कर्म गर्नुपर्छ, कर्म गर्नु मेरो कर्तव्य हो भनेर जान्नु, कर्म गर्नु त्यो ज्ञान हो। कर्म गर्नुपर्छ भनेर जान्नु ज्ञान हो। कर्म गर्नु कर्ममा समर्पित भावले, पूजा बुद्धिले, परमात्मा भावले कर्म गर्नु प्रेम हो, भक्ति हो। र त्यसको फलसँग डिट्याच हुनु, जस्तो फल प्राप्त हुन्छ त्यसलाई स्वीकार गर्नु, समभावमा रहनु चाहिँ वैराग्य हो। कति राम्रो प्रसङ्ग उहाँले हिजो दिनुभएको थियो। यसरी हामीले नैष्कर्म्य सिद्धिलाई प्राप्त गर्न सक्छौँ। र 50औं श्लोकमा भगवान भन्नुहुन्छ ज्ञानको परानिष्ठाको वर्णन गर्ने प्रतिज्ञा। भगवान भन्नुहुन्छ जुन ज्ञान योगको सर्वोच्च निष्ठा छ त्यो नैष्कर्म्य सिद्धि। ज्ञानको उद्देश्य भनेको नैष्कर्म्य सिद्धि, निष्काम सिद्धि, कर्म गर्ने र निष्काम भावलाई प्राप्त गर्ने त्यो नै सिद्धि हो। कर्म गरेर नै नैष्कर्म्य सिद्धि हुन्छ। कर्म नगरिकन नैष्कर्म्य निष्काम भाव आउँदैन। कर्म गरे पो निष्काम भइन्छ, कर्मै नगरी कसरी निष्काम भइन्छ? त्यसैले कर्म गर्नुपर्छ, कर्तव्य स्वधर्मको पालना अनिवार्य गर्नुपर्छ अर्जुन भनेर भगवानले एकदमै योगनिष्ठ कर्मनिष्ठ जागरुक बनाउनुहुन्छ अर्जुनलाई। जुन प्रकारले प्राप्त गरेर मनुष्य ब्रह्मलाई प्राप्त गर्दछ, निष्काम भावलाई प्राप्त गर्नु भनेकै ब्रह्मलाई प्राप्त गर्नु हो। समभाव भनेकै ब्रह्मको प्राप्ति हो। यस प्रकार हे कुन्ती पुत्र, तिमी संक्षेपमा नै मबाट सम्झ। त्यो नैष्कर्म्य सिद्धिलाई अब कसरी प्राप्त गर्ने, त्यो ब्रह्मलाई कसरी प्राप्त गर्ने, अझै सुन भनेर त्यो ब्रह्म प्राप्तिकै आख्यान त्यो प्रकरणलाई बारम्बार भगवानले दोहोऱ्याउनुहुन्छ, मनन गराउनुहुन्छ, निधि ध्यासन गराउनुहुन्छ र ब्रह्मनिष्ठ बनाउने प्रयत्न गर्दै हुनुहुन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ दुईटा हुन्छ। श्रोत्रिय भनेको जान्नु, ब्रह्मनिष्ठ भनेको हुनु। जानेर मात्रै हुँदैन, हामी हुनुपर्छ। हामी आत्मा हौँ भनेर जान्ने कुरा श्रोत्रियता हो र ब्रह्मनिष्ठ भनेको आत्मा हुँ भन्ने कुराको अनुभव र परमात्मा भावमा मग्न हुनु चाहिँ हाम्रो अनुभव हो। त्यो चाहिँ विज्ञान हो। ज्ञान र विज्ञान। विज्ञान भनेको भौतिक विज्ञानलाई भनेको होइन। ज्ञान विज्ञान योगमा भौतिक विज्ञानलाई विज्ञान भनिएको होइन। ज्ञान भनेको परमात्मा यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, यसरी हुनुहुन्छ भनेर व्याख्यान गर्नु, मार्ग प्रशस्त गर्नु, चेतना दिनु ज्ञान हो, चेतना प्राप्त गर्नु भने त्यसको अनुभव गर्नु चाहिँ विज्ञान हो। परमात्माको व्यवहारमा अनुभव गर्नु चाहिँ के हो त? विज्ञान हो। भगवानले ज्ञान मात्रै होइन, विज्ञान पनि यहाँ बताउँदै हुनुहुन्छ। अत्यन्तै गहिरो प्रसङ्ग रहेको छ यो। 18औं अध्याय गीताको सार हो। मैले यति निवेदन गरेँ र भगवानले हामीलाई कृपा गर्नुहुन्छ, हर पल हामीलाई कृपा भइरहेको छ। एउटा भगवानको कृपाको एउटा सानो दृष्टान्त म यहाँ पढ्छु। दृष्टान्तले पनि कहिलेकाहीँ हामीलाई झकझक्याउँछ। एकजना परम धर्मात्मा राजा अङ्गको पुत्र महापापी दुरात्मा दुष्ट पैदा भए। अङ्ग भन्ने राजाको पुत्र अत्यन्तै दुष्ट पैदा भए, जसको नाम बेन थियो। हामीले भागवतमै पढेको हो नि बेन। बेनको प्रसङ्ग यहाँ दोहोरियो। मैत्रेय मुनिले भन्नुभएको छ कि बेन प्रकृतैव खलः सुरिथा गर्भ सम्भवः। बेन जन्मदेखि नै नैसर्गिक दुष्ट स्वभावको थियो। यहाँ भन्न खोजेको प्रसङ्ग अङ्ग राजाको दृष्टिकोण हो। अङ्ग राजा भन्नुहुन्छ, म सुपुत्रलाई भन्दा कुपुत्रलाई श्रेष्ठ मान्दछु। अब यहाँ भगवानको कृपाको अनुभव हामीले व्यवहारमा अत्यन्तै अत्यन्तै पुत्र पुत्रीहरू पनि भनेको मान्दैनन्, अप्ठ्यारा हुन्छन्, परिस्थिति असहज हुन्छ, सत्सङ्ग गर्ने फुर्सद पनि पाइँदैन अथवा घरका मान्छेले साथ दिँदैनन् भने के गर्ने? त्यहाँ राजा भन्नुहुन्छ, म सुपुत्रलाई भन्दा कुपुत्रलाई श्रेष्ठ मान्दछु, किनकि सुपुत्र शोकको कारण हुन्छ भने कुपुत्रले वैराग्य दिन्छ। सुपुत्रले केही कुराले भनेको मानेन, अनिष्ट भयो भने शोकै शोक हुन्छ, जिन्दगीभरको व्यथा हुन्छ। कुपुत्रले चाहिँ भनेको मानेन भने अब के हुन्छ, हामीले वैराग्य आउँछ कि ओहो मेरो भन्ने कोही रहेनछ भनेर वैराग्य दिन्छ। कुपुत्रले वैराग्य दिन्छ। कुपुत्र त हाम्रो शिक्षक हो, शोक बन्धन हो, वैराग्य मुक्ति हो। सन्तान सबै आज्ञाकारी भए अथवा एकदम भने जस्तो फर्स्ट क्लास भयो, भोलि टाढिन्छन् बिछोडिन्छन् भने जस्तो त हुँदैन कुनै न कुनै दिन, अनि त्यो बन्धन हुन्छ, त्यो शोक शोक हुन्छ अनि बन्धन हुन्छ। तर कुपुत्र छ भने अथवा सन्तान आफ्नो अनुकूल छैनन् भने झन् हामीलाई वैराग्य मिल्छ, वैराग्यले मुक्ति दिन्छ। भगवानले मलाई कृपा गरेर नालायक पुत्र दिनुभयो, अङ्ग राजाले भन्छन्, उनी ज्ञानी थिए। मलाई कृपा गरेर नालायक पुत्र दिनुभयो, सुपुत्र हुन्थ्यो भने त्यो मोहले मैले उसलाई छोड्नै सक्ने थिइनँ भनेर पुत्र र परिवारलाई त्याग गरेर वन पसे र दिनरात भगवानको भजन गरेर जीवनको कल्याण गरे। यस प्रसङ्गमा एउटा भक्तमालको दृष्टान्त दिन मन लाग्यो भनेर लेखकले लेख्नुहुन्छ। यथार्थमा भन्ने हो भने कलियुगमा भगवानको भन्दा भगवानको भक्तको चरित्र धेरै श्रेयस्कर हुन्छ। भगवान त सबैतिर सर्वत्र हुनुहुन्छ नि, तर त्यो भगवानलाई प्रेम गर्ने कसरी, भगवानको रस लिने कसरी, त्यो भक्तको चरित्रबाट थाहा हुन्छ। भक्तको सङ्गत, भक्तको चरित्रबाट नै भगवानको बोध हुन्छ। त्यसैले भक्तहरूको दर्शन पनि ठुलो कुरो हो। किनकि एकजना सन्तले भन्दथे भगवानको चरित्र स्वर्ण भस्म हो। स्वर्ण भस्म भनेको के हो? सुनको खरानी। भगवानको चरित्र स्वर्ण भस्म हो भने भक्तको चरित्र स्वर्ण भस्म मिसाएर खाने नौनी हो। कुरा बुझाउँ त, स्वर्ण भस्मलाई खरानीलाई सिधै खान सकिँदैन, पच्दैन। तर त्यही खरानीलाई स्वर्ण भस्मलाई, त्यो महान औषधि हो, त्यसलाई नौनीको डल्लोमा मिसाएर खायो भने सजिलै पच्छ। यो बच्चाले औषधि तितो हुन्छ खाँदैन, चक्लेटमा मिसाएर दियो भने सजिलै खान्छ नि। त्यस्तै दुधको तर हो अथवा मह हो भक्तको सङ्गति।
सबैलाई थाहा छ औषधि त स्वर्ण भस्म हो, रोग त सन्चो हुन्छ, महँगो पनि छ, तर बिना मह या नौनी त्यसै फाँक हालेर खायो भने पचाउन सकिला त? सकिँदैन। त्यो भएर भक्तको चरित्र, भक्तको सङ्गति गर्नुपर्छ। चैतन्य महाप्रभु, मीराबाई, नरसिंह मेहता, सुरदास, रैदास, नानक, तुकाराम आदि आदि यस्ता भक्तहरूको जीवन चरित्र हामीले पढ्नुपर्छ, सुन्नुपर्छ। अगाडि एउटा प्रसङ्ग फेरि, एउटा मन्दिरमा तीनजना भक्तहरू भेट भए। भक्त भेटिने स्थान भनेकै या त मन्दिर हो कि यस्तै सत्सङ्ग त हो नि। हामी यहाँ अहिले 26-27 जना भक्तहरू छौँ, हरेकको आफ्नै अनुभव छ होइन। एउटा नरसिंह मेहता थिए, अर्का थिए तुकाराम, अर्का थिए नामदेव। कलिकालकै प्रसङ्ग हो यो। तुकाराम, नरसिंह मेहता र नामदेव एक कलिकालकै महान भक्तहरू हुन्। हालखबर सोधपुछ हुन लाग्यो। सर्वप्रथम नरसिंह मेहतालाई प्रश्न गरियो, हालखबर के कस्तो छ हजुरको? नरसिंहले प्रभुको अपार कृपा छ भन्नुभयो। उहाँले भन्नुहुन्छ, नरसिंह मेहताले के भन्नुहुन्छ, एउटा पत्नी थिइन् मेरी, भजनमा केही विक्षेप हुन्थ्यो, भगवानले पहिले बोलाउनु भयो। भगवानमा कहिलेकाहीँ बाधा पर्थ्यो, पत्नीको केही तानाबाना त हुन्थ्यो, तर के भयो, भगवानले पहिले बोलाउनु भयो, पत्नीलाई भगवानले लैजानु भयो, प्यारो बनाउनु भयो। वैकुण्ठवास भइसक्यो पत्नीको। एक्लै छु, दिनरात भजन गर्दछु, आनन्दै आनन्द छ। एक्लै हुँदा झन् भजन हुँदो रहेछ। त्यो आफ्नो इच्छाले भएको होइन, भगवानले लैजानु भयो त के गर्ने, भगवानले मर्जी के रहेछ, त एक्लै बस भजन गर भनेर त्यो कृपा गर्नुभएको हो। तदनन्तर तुकारामको हालखबर सोधियो। तुकारामले भने उपरवालाको अपार कृपा छ। किन भन्दा तिम्रो पनि श्रीमती छैनन् र भन्दा होइन, छन त छन्, यति प्रतिकूला छन् कि दिनरात भगवानकै याद आउँछ, यति विरोध गर्छिन् मलाई, यति सताउँछिन्, यति सकस दिन्छन् कि पत्नीको पीडाले मलाई भगवानको मात्रै याद आउँछ। यो प्रसङ्गलाई अगाडि बढाउनुभन्दा पूर्व प्रसङ्गमा तुकारामकी पत्नी कस्ती थिइन् चर्चा गरौँ। कोही कोही महापुरुषहरूका पत्नीहरू विलक्षण स्वभावका हुन्छन्, यिनकी पत्नी पनि त्यस्तै स्वभावकी थिइन्। एक दिन तुकाराम कथा सुन्न गएका, घरमा आउन केही विलम्ब भयो। यज्ञमा प्रसाद भनेर कसैले एउटा उखु गन्ना, उखुको डाँठ दिएका थिए, त्यसैलाई काँधमा राखेर घर आइपुग्दा पत्नी क्रोधावेशले रातो पिरो अनुहार बनाएर भनिन्, यति विलम्ब किन गरेको, कहाँ गएको आदि आदि। तुकारामले शान्त भएर कोही बात मुद्रामा भने, म कथामा गएको थिएँ, प्रसङ्ग छोडेर उठ्न सकिनँ, ढिला भयो, नरिसाउ ल, लौ यो प्रसाद खाऊ, प्रसाद राख, पछि बढाउँला भन्दै उखु हातमा दिए श्रीमतीको हातमा तुकारामले। यति भएपछि पुगिहाल्यो। पत्नी अत्यन्त रिसाहा थिइन्, त्यही उखु उठाएर तुकारामको ढाडमा बजाइदिइन्। तर पनि तुकारामजी मुस्कुराएर प्रसन्न मुद्रामा भन्छन्, देवी तिमीले ठिकै गर्यौ, मैले तीनवटा टुक्रा बनाउला भन्दै थिएँ, तिमीले आफै तीनवटा टुक्रा बनायौ, एउटा छोरालाई देऊ, एउटा तिमीले चुस र एउटा मैले चुस्छु हुन्न। यस्ता महापुरुष थिए तुकाराम। यस्ती प्रतिकूला पत्नीलाई भगवानको कृपा मान्दछन्, किनकि अनुकूल हुन्थिन् भने मोह हुन्थ्यो, पत्नीले जे भने त्यही मान्ने भए होइन, त्यस्तो एकदमै आसक्ति हुने भएदेखि त त्यहाँ मोह हुन्थ्यो होला, भगवानमा मन जान्थेन, श्रीमान श्रीमतीमा आफै आपसमै राग हुन्थ्यो बढी, र त्यो प्रतिकूलताले गर्दा भगवानतिर मन गयो। यस्तो महापुरुषहरूलाई कृपा भइरहेको हुन्छ भक्तहरूलाई, परन्तु यहाँ त याद पनि आउँदैन, दिनरात भजन हुन्छ, धन्य हो भनेर तुकारामले भन्नुहुन्छ। यो पत्नीलाई दोष होइन, भगवानको कृपा हो नि यो त, मलाई भजन गर्ने उपाय दिनुभयो। अगाडि नामदेवको पालो आयो। उनी भन्छन् भगवानको अत्यन्त कृपा छ। नामदेवको चाहिँ कस्तो कृपा छ भने पत्नी अति सुशीला छन्, अति सहयोगी छन्, अति भक्त छन्, सत्सङ्गी छन्, यति अनुकूल छन् कि मेरो आधा भजन त मेरो पत्नीले गरिदिन्छन्। कसरी भने व्याख्यातिर नलगाउँ, पत्नीले नै सम्झाउँछन्। म अल्छी हुँदा पनि पत्नीले सम्झाउँछिन्, भजन गराउँछिन्, सत्सङ्ग गराउँछिन्, सुनाउँछिन्, पढाउँछिन्। यति अनुकूला छन् नि पत्नी, यति सहनशीला, अनुकूला, सहयोगी छन् नि, कुरै नगर। तात्पर्य हो तिनैजनाको परिस्थिति अलग अलग छ, परन्तु सोच एउटै छ। एउटाकी पत्नी नै छैनन् र पनि भजन गहिरो छ।
अर्का तर पनि प्रभुको कृपा नै छ। एउटा कि अत्यन्त प्रतिकूला पत्नी छन्, त्यो पनि भगवानको कृपा हो। तर एउटीकै साक्षात देवी नै छन्, सरल छन्, अत्यन्त अनुकूला छन्। यो पत्नी र पत्नीको कुरा आयो, यहाँ पतिको कुरो पनि हुन्छ है। माताजीहरूलाई आफ्नो पतिदेवको पनि कुरो हुन्छ, जसको पतिदेव हुनुहुन्न पुत्रको कुरो हुन्छ, पुत्रीको कुरो हुन्छ, अन्य आफन्तीजनको कुरो हुन्छ। कोही न कोही त हामी छौँ नि साथमा, हामी एक्लै त कोही पनि छैनौँ। एक्लै भए झन् कृपा हो, एक्लै हुनेहरू झन् भाग्यमानी हो। यहाँ कोही कोही एक्लै पनि हुनुहोला, कसैको पति हुनुहुन्न होला, कोही घरमा एक्लै हुनुहुन्छ होला परिस्थितिवश। तर यो कृपा हो, भगवानको भजन भयो नि, सत्सङ्ग गर्न पाइयो नि। जस्तो परिस्थिति छ त्यसैमा रम्नु, भगवानको कृपा स्वीकार्नु यो बडो भाग्य हो। उनले पनि भगवानलाई नै धन्यवाद दिन्छन्। यो हो भगवानको भक्तले संसारलाई हेर्ने दृष्टिकोण, किनकि सृष्टि होइन, दृष्टि बदल्ने आवश्यकता छ। सर्वत्र भगवानको कृपै कृपा नजर आउँछ। त्यसैले अङ्ग राजाले पनि कुपुत्रलाई भगवानको कृपा माने भनेर त्यो बेन जस्तो नराधम पुत्र हुँदा पनि अङ्ग राजाले कृपा माने, छिटो वैराग्य भयो, तपस्या गरे, मुक्त भए, वैकुण्ठ प्राप्त गरे। यसरी भक्तले हरदम हर परिस्थितिमा भगवानको कृपा नै कृपा मान्दछ। हामीले कृपा नमान्ने ठाउँै छैन। हामीले व्यवहारिक जीवनमा हेरौँ न, कहाँनिर कृपा छैन भनौँ त, खोतलौँ, अनुसन्धान गरौँ, कृपै कृपा छ। जय श्री कृष्ण, जय श्री राधे।
जय श्री
अब हामी आज केही प्रसङ्ग जिज्ञासाहरू पृष्ठपोषण भइराखौँ। अब 8:45 लगभग भइसक्यो। अब हामी श्रीमद् भागवतको आज षष्ठम स्कन्धको छैठौँ अध्याय पनि श्रवण गर्नेछौँ। जय श्री कृष्ण। आजको भागवत वाचन गीता बहिनीले गर्नुहुन्छ कि? गीता बहिनी आइसक्नु भएको छ। सचिवज्यू, हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। ल हजुरले भागवत वाचन गर्नुहोला, छैठौँ स्कन्धको छैठौँ अध्याय।
अब पुस्तकै साथ छैन।
ए
म गर्छु गुरु, म।
ए हस् हस्। के भयो, गीता बहिनीको पुस्तक छैन?
होइन, भेट्न त ल्याएको थिएँ के अरे, ल्याउनु त।
ल ल वाचन गर्नुहोस्। हुन्छ हुन्छ, ल हजुरले गर्नुहोस्, मैले भनिहालेँ। ल दाजुले भोलि गर्नुहुन्छ। ल हुन्छ, वाचन सुरु गर्नु होला। हरे कृष्ण। छैठौँ स्कन्धको छैठौँ अध्याय।
दक्ष प्रजापतिका 60 कन्याहरूको वंशको विवरण।
हजुर।
होइन। हरि ओम। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, त्यसपछि ब्रह्मले धेरै अनुनय विनय गर्नुभएपछि दक्ष प्रजापतिले आफ्नी पत्नी अश्विनीको गर्भबाट 60 कन्याहरूको उत्पन्न गरे। ती सबै आफ्ना पिता दक्षलाई ज्यादै प्रेम गर्दथे। दक्ष प्रजापतिले तीमध्ये 10 कन्या धर्मलाई, 13 कश्यपलाई, 27 चन्द्रमालाई, 2 भूतलाई, 2 अङ्गिरालाई, 2 कृशाश्वलाई र बाँकी 4 ताक्षे नामधारी काश्यपलाई नै विवाह गरिदिए। परीक्षित, तिमी 10 दक्ष कन्याहरूका र तिनका सन्तानहरूको नाम मबाट सुन। यिनैको वंश परम्परा तिनै लोकहरूमा फैलिएको छ। धर्मका 10 पत्नीहरू थिए। भानु, लम्बा, कुकुम, जामी, विश्वा, सान्ध्या, मरुत्वती, वसु, मुहूर्ता र सङ्कल्पा। तिनका पुत्रको नाम सुन। राजन भानुको पुत्र देवस्वभव र उनका पुत्र इन्द्रसेन भए। लम्बाको पुत्र भयो विद्युत र उनका मेघगण। ककुम्भको पुत्र भयो सङ्कट, उनको किकट र किकटको पुत्र भए पृथ्वीको सम्पूर्ण दुर्गहरूका अभिमानी देवता। जानीको पुत्रको नाम थियो स्वर्ग र तिनको पुत्र भने नन्दी। विश्वको विश्वेदेव भए। उनको कुनै सन्तान भएन। सन्ध्याबाट सन्ध्या गण भए र उनका पुत्र भए अर्थसिद्ध। मरुत्वतीका पुत्र दुई पुत्र भए, मरुत्वान र जयस्थ। जयस्थ भगवान वासुदेवका अंश हुन्, जसलाई मानिसहरू उपेन्द्र पनि भन्दछन्। मुहूर्तबाट मुहूर्तका अभिमानी देवता उत्पन्न भए। ती आआफ्ना मुहूर्तमा जीवहरूलाई तिनको कर्मानुसार फल दिन्छन्। सङ्कल्पको पुत्र भयो सङ्कल्प र उनको काम। वसुका पुत्र आठ वसु भए। तिनका नाम मबाट सुन। द्रोण, प्राण, ध्रुव, कर्म, अर्क, अग्नि, दोष, वसु र विभावसु। द्रोणकी पत्नीको नाम हो अभिमति। उसबाट हर्ष, शोक, भय आदिका अभिमानी देवता उत्पन्न भए। प्राणकी पत्नी उर्वशीको गर्भबाट सह, आयु र पुरोजव नामका तीन पुत्र भए। ध्रुवकी पत्नी धरणीले अनेक नगरहरूका अभिमानी देवता उत्पन्न गरिन्। अर्काकी पत्नी वासनाको गर्भबाट तस्न आदि पुत्र भए। अग्नि नामका वसुकी पत्नी धाराको गर्भबाट द्रविणका आदि धेरै पुत्र उत्पन्न भए। कृतिका पुत्र स्कन्द पनि अग्निबाट नै उत्पन्न भए। उनीबाट विशाख आदिको जन्म भयो। दोषकी पत्नी सर्वरीको गर्भबाट शिशुमारको जन्म भयो। त्यो भगवानको कलावतार हो। वसुकी पत्नी आङ्गिरसीबाट शिल्पकलाका अधिपति विश्वकर्मा भए। विश्वकर्माकी भार्या कृतिको गर्भबाट चाक्षुष मनु भए र तिनका पुत्र विश्वदेव एवं साध्यगण भए। विभावसुकी पत्नी उषाबाट तीन पुत्र भए, व्युष्ट, रोचिष र आतप। तीमध्ये आतपका पञ्चयान नामका पुत्र भयो। उसैको कारण सब जीव आआफ्नो कार्यहरूमा लागिरहन्छन्। भूतकी पत्नी दक्ष नन्दिनी स्वरूपाले कोटी कोटी रुद्रगण उत्पन्न गरिन्। तीमध्ये रौवत, अज, भव, भीम, वाम, ग्रह, उग्र, वृषाकपि, अजैकपाद, अहिर्बुध्न्य, बहुरूप र महान यी 11 मुख्य हुन्। भूतकी अर्की पत्नी भूताबाट भयङ्कर भूत र विनायकादिको जन्म भयो। यी सब 11 प्रधान रुद्र महादेवका पार्षद भए। अङ्गिरा प्रजापतिकी प्रथम पत्नी स्वधाले पितृगणलाई उत्पन्न गरिन् र अर्की पत्नी सतीले अथर्वाङ्गिरस नामका वेदलाई नै पुत्रहरूको स्वीकार गरिन्। कृशाश्वकी पत्नी अर्चीबाट धूम्रकेशको जन्म भयो र भीषणाबाट चार पुत्र भए, वेदशिरा, देवल, वयुन र मनु। ताक्ष्य नामधारी कश्यपबाट चार स्त्रीहरू थिए, विनता, कद्रु, पतङ्गी र यामिनी। पतङ्गीबाट पक्षीहरूको र यिनीहरूबाट फट्याङ्ग्राहरूको जन्म भयो। विनताका पुत्र गरुड भए। यिनै भगवान विष्णुका वाहन हुन्। विनताको नै अर्को पुत्र अरुण हुन्, जो भगवानका सूर्यका सारथी हुन्। कद्रुबाट अनेकौं नागहरू उत्पन्न भए। परीक्षित, कृत्तिका आदि 27 नक्षत्राभिमानी देवीहरू चन्द्रमाका पत्नीहरू हुन्। रोहिणीसित विशेष प्रेम गर्नाले चन्द्रमालाई दक्षको श्राप दिए, जसबाट उनलाई क्षयरोग लागेको थियो। उनीबाट कुनै सन्तान भएनन्। उनले दक्षलाई पुनः प्रसन्न गराई कृष्ण पक्षको क्षीण कला, त्यही त हो नि हैन, कलाहरू शुक्ल पक्षमा पूर्ण हुने वर प्राप्त गरे। परन्तु नक्षत्राभिमानी देवताहरूबाट उनलाई कुनै सन्तान भएन। अब तिमी काश्यप पत्नीहरूको मङ्गलमय नाम सुन। ती लोकमाताहरू हुन्। उनैबाट यो सारा सृष्टि उत्पन्न भएको छ। तिनका नाम हुन् अदिति, दिति, दनु, काष्ठा, अरिष्ठा, सुरसा, इला, मनु, कोधवसा, ताम्रा, सुरभि, सरमा र तिमी। यिनका तिमीका पुत्र हुन् जलचर जन्तु र सरमाको बाघ आदि हिंस्रक जीव सुरभिका सन्तान हुन्। भैँसी, गाई तथा अरू दुई खुर भएका पशु ताम्राकी सन्तान हुन्। बाघ, गिद्ध आदि शिकारी पन्छी मनुबाट अप्सराहरू उत्पन्न भए। क्रोधवशाका पुत्र भए। सर्प, बिच्छी आदि विषालु जन्तु इलाबाट वृक्ष, तला आदि पृथ्वीमा उत्पन्न हुने वनस्पतिहरू र सुरसाबाट यातुधान राक्षस, अरिष्ठाबाट गन्धर्व र काष्ठबाट घोडा आदि एक खुर भएका पशु उत्पन्न भए। दनुका 61 पुत्र भए। तिनमा प्रधानको नाम सुन। द्विमूर्धा, सम्बर, अरिष्ठ, हयग्रीव, विभावसु, अयोमुख, शङ्कुशिरा, शोभानुकलिल, अरुण, पुलोमा, वृषपल्ला, एकचक्र, अनुतापन, धूम्रकेश, विरूपाक्ष, विप्रचित्त र दुर्जय। स्वधानुका कन्या शुभ्रभासित नमुचिने र वृषपार्वाकी पुत्री शर्मिष्ठासित महाबली नहुषनन्दन ययातिले विवाह गरे। दनुका पुत्र वैश्वानरका चार सुन्दरी कन्याहरू थिए। तिनका नाम थिए उपादानवी, हयशिरा, पुलोमा र कालका। तीमध्ये उपदानवीका साथ हिरण्याक्षको र हयशिराको साथ क्रतुको विवाह भयो। बार्हको आज्ञाबाट प्रजापति भगवान काश्यपले नै वैश्वानरकी बाँकी दुई पुत्रीहरू पुलोमा र कालकाका साथ विवाह गरे। तिनीबाट पैलोमा र कालकेय नामका 60,000 रणवीर दानव भए। तिनैको दोस्रो नाम निवातकवच थियो। यी यक्षकर्मका विघ्न पार्दथे। त्यसैले परीक्षित, तिम्रा हजुरबा अर्जुनले एक्लै उनै इन्द्रलाई प्रसन्न पार्नका लागि उनीहरूलाई मारे। यो तिनका कुरा हुन्। जब अर्जुन स्वर्गमा गएका थिए, विप्रचित्तकी पत्नी सिंहिकाको गर्भबाट 101 एक पुत्र उत्पन्न भए। तिनमा सबैभन्दा जेठो थियो राहु, जसको गणना ग्रहहरूमा भएको छ। बाँकी 100 पुत्रको नाम केतु थियो। परीक्षित, अब क्रमशः अदितिको वंश परम्परा सुन। यस वंशमा सर्वव्यापक देवाधिदेव नारायणले आफ्नो वंशबाट वामन रूपमा अवतार लिनुभएको थियो। अदितिका पुत्र थिए विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुण, मित्र, इन्द्र र त्रिविक्रम। यही 12 आदित्य कहलिए। विश्ववानकी पत्नी महाभाग्यवती संज्ञाको गर्भबाट श्रद्धदेव, मनु एवं यमीका जोडा पैदा भए। संज्ञाले नै घोडीको रूप धारण गरी भगवान सूर्यद्वारा भूलोकमा दुवै अश्विनी कुमारहरूलाई जन्म दिइन्। विश्ववानकी अर्की पत्नी थिइन् छाया। उसको शनैश्चर र सावर्णी मनु नामका दुई पुत्र तथा तपति नामकी एक कन्या उत्पन्न भए। तपतिले संवरणलाई पतिरूपणा वरण गरिन्। अर्यमाकी पत्नी मातृका थिइन्। उनको गर्भबाट चर्षडी नामक पुत्र भए। ती कर्तव्य अकर्तव्यको ज्ञानले युक्त थिए। त्यसैले ब्रह्माले तिनैको आधारमा मनुष्य जातिको कल्पना गर्नुभयो। पुषाको कुनै सन्तान भएनन्। प्राचीन कालमा जब शिव दक्षमाथि क्रोधित हुनुभएको थियो तब पुषा दाँत देखाएर हाँस्न लागेका थिए। त्यसैले वीरभद्रले तिनको दाँत भाँचिदिएका थिए। तबदेखि पुषा पिँधेको अन्न नै खान्छन्। दैत्यहरूकी कान्छी बहिनी कुमारी रचना त्वष्टाकी पत्नी थिइन्। रचनाको गर्भबाट दुई पुत्र भए, सन्निवेश र पराक्रमी विश्वरूप। यस प्रकार विश्वरूप यद्यपि शत्रुहरूका भतिजा भए फेरि पनि जब देवगुरु बृहस्पतिले इन्द्रबाट अपमानित भएर देवताहरूको परित्याग गरिदिए तब देवताहरूले विश्वरूपलाई आफ्नो पुरोहित बनाएका थिए। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां षष्ठस्कन्धे षष्ठोऽध्यायः। हरि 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 ओम तत्सत्।
हरि ओम तत्सत्। नमो नमः। जय श्री कृष्ण। दक्ष प्रजापतिको कन्याहरूको वर्णन षष्ठोध्यायमा 60,000 पुत्रीहरूलाई विभिन्न कसै कुनै देवतालाई, कुनै ऋषिमुनिलाई, कुनै ग्रहहरूलाई, विभिन्न सृष्टिका सम्पूर्ण अधिपतिहरूलाई दक्ष प्रजापतिले विवाह गरेर दिएको प्रसङ्ग छ र धेरै प्रकारका सृष्टिहरू भएका छन् दक्ष प्रजापतिको कन्याहरूबाट, जसमध्ये रुद्रगण, त्यस्तै गरी अङ्गिरा स्वधादेखि पितृगण अनि विभिन्न ऋषिहरूको वर्णन, गरुड, अरुण लगायत धेरै देवताहरूको, धेरै प्राणीहरूको उत्पत्ति भएको छ। जलचर जन्तुहरू समेत अदितिबाट, अदितिर्दिति दनुः काष्ठा अरिष्ठा सुरसाइला मुनिः क्रोधवशा ताम्रा सुरभिः सरमा तिमिः, कश्यपका पत्नीबाट धेरै जन्तुहरूको समेत चाहिँ सृष्टि भएको छ अदिति, दिति र दनुबाट। त्यस्तै गरी चौपायादेखि लिएर जलचर सरीसृपहरूको पनि सृष्टि भएको प्रसङ्ग आउँछ।
दनुका 61 पुत्रहरू दानव वंशको रूपमा व्यापक भए। दनुका पुत्र दानव भए, दनु भन्ने पत्नीबाट दनु भएर दानव, मनुका पुत्र भएर मनुबाट आएका हुनाले मानव भएको। हामी मानव र दनुका सन्ततिहरू दानव भएका हुन्। यो प्रसङ्ग पनि आउँछ। र अदितिको गर्भबाट चाहिँ आदित्य, द्वादशादित्य, अदितिबाट जन्मेका आदित्य भए, देवताहरू भए। यसमा भगवान वामन अवतारको पनि प्रसङ्ग आउँछ। र अदितिका पुत्रहरू द्वादशादित्यहरू र विवस्वानकी पत्नी संज्ञाको गर्भदेखि श्राद्धदेव मनु र यम यमुना उत्पन्न भए। विवस्वान भनेको भगवान सूर्यबाट। यस्तै यस्तै संज्ञाले नै घडीको रूप लिएर अश्विनी कुमारलाई जन्म दिइन्। विवस्वानकी अर्की पत्नी छाया, विवस्वान भनेको सूर्यदेव, सूर्यनारायण। शनैश्चर, सावणी मनु, तपति कन्या उत्पन्न भए। तपतिले सम्वरणलाई पति बनाइन्। अरेमाकी पत्नी मातृकादेखि चर्षणी भए। कुशाका सन्तान भएनन्, कुशाले पिसेको खान्छन्। दैत्यकी बहिनी त्वष्टाकी पत्नी रचनाको गर्भदेखि सन्निवेश र पराक्रमी विश्वरूप जन्मे। यी प्रसङ्गहरू आउँछन्। र सम्पूर्ण दानव मानव सबै सृष्टिहरू दक्ष प्रजापतिकै कन्याहरूद्वारा उत्पन्न भएको प्रसङ्ग आउँछ। दक्ष प्रजापति चाहिँ ब्रह्माजीका पुत्र हुन्। यसरी यो प्रसङ्ग आउँछ। सृष्टिको विस्तारको क्रममा यो आउँछ। र अगाडिका अध्यायहरूमा हामी फेरि बृहस्पतिद्वारा देवताको त्याग, देवगुरु पदमा विश्वरूपको वर्णन आउँछ। त्यसपछि आठौँ अध्यायमा नारायण कवच अत्यन्तै महत्त्वपूर्ण छ। नारायण कवचको प्रसङ्ग आउनेछ। यो फेरि हामी सुन्दै जानेछौँ। अत्यन्तै महत्त्वपूर्ण प्रसङ्गहरू छन्। हामीलाई यी कथाहरू कहिलेकाहीँ काल्पनिक हुन् कि जस्तो कसैलाई भ्रम पनि पर्छ सुन्दा सुन्दै, त्यस्तो होइन। त्यो समयमा त्यही कुरा हुन्थ्यो, यो समयमा यही कुरा हुन्छ। यो समय समयको माग हो। त्यो बेलाको त्यही परिस्थिति थियो। मन्त्र शक्तिबाट, तपशक्तिबाट हजारौँ हजार सन्तानहरू उत्पन्न हुन्थे र अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ एकदमै मान्छेमा तपस्याको शक्ति छैन, मन्त्र तन्त्रको शक्ति छैन, केवल शारीरिक प्रक्रियाबाट र यन्त्रको शक्तिबाट सृष्टि चलेको छ। त्यो भएर अहिले गाह्रो पनि छ। अहिलेको जीवन प्रणाली हामीले यन्त्रको कारणले, भौतिक सुविधाले सहज मान्छौँ, तर भौतिक सुविधा नहुने भने अहिले जिउन गाह्रो छ। हामी श्रम गर्न सक्दैनौँ, तपस्याको शक्ति छैन, हाम्रो आयु क्षीण छ, धेरै गाह्रो छ, धर्मको शक्ति छैन। त्यसैले गर्दा यो हामीले भागवतलाई, रामायणलाई, महाभारतलाई कथाको रूपमा मात्रै नभइकन इतिहास पुराणको रूपमा बुझ्ने गरेका छौँ। यसलाई इतिहास पुराण भनिन्छ। यो इतिहास हो हाम्रो मानव सभ्यताको इतिहासको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। प्रामाणिक इतिहास यिनै हुन्, योभन्दा अर्को इतिहास त हामीसँग छैन। ती चाहिँ शिलालेखमा लेखिएका लिपिहरू त हाम्रो 2500 वर्षभन्दा अगाडिका त छैनन्। त्यो भएर हामीले प्रामाणिक इतिहासको रूपमा वेद पुराणलाई मान्नुपर्छ। यो वेद पुराणहरूलाई चाहिँ पञ्चम वेद पनि भनिन्छ। के पनि भनिन्छ भन्दा श्रुति स्मृति उभौ नेत्रे, उभौ नेत्रौ पुराणम हृदयम स्मृतः भनिएको छ। पुराणलाई चाहिँ हृदय भनिन्छ भगवानको। श्रुति र स्मृति शास्त्र चाहिँ भगवानका नेत्र हुन् भने यो पुराण चाहिँ के हो त? भगवानको हृदय हो। पुराणलाई हृदयको रूपमा बुझ्नुपर्छ। पुराणमा प्राण छ, पुराणमा प्रेम छ। यो अनादि हो, शाश्वत हो, भगवानको लीला छ पुराणमा। अझै श्रीमद् भागवतमा त 10वटा लक्षणहरू छन्, हामीले पहिले चर्चा गरेका छौँ। अत्र सर्गो विसर्गश्च स्थानम पोषण उतय मनोन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। श्रीमद् भागवतका 10वटा लक्षणहरू छन्। श्रीमद् भागवतमा सबै कुरा आउँछ, छुटेको केही पनि छैन। सुरुमा भगवानले पञ्चमहाभूतको सृष्टि कसरी गर्नुहुन्छ, अनि ब्रह्माजीको सृष्टि कसरी गर्नुहुन्छ, ब्रह्माजीबाट फेरि सृष्टि कसरी हुन्छ, सर्ग विसर्ग, अनि स्थान भगवानले कसरी आफै आउनुहुन्छ, पोषण गर्नुहुन्छ, जीवहरूलाई वासनाद्वारा कसरी बाँध्नुहुन्छ, अविद्या ज्ञानद्वारा, मायाद्वारा, त्यसलाई उति भनिन्छ।
अनि मन्वन्तर, भगवानका लीलाहरू, अवतारहरू, ईशानु कथा, भगवानका लीला कथा, भक्तहरूका चरित्र, निरोध, अनि कसरी साधना हुन्छ, कसरी मुक्तिको मार्ग अपनाउन सकिन्छ र भगवानले कसरी आश्रय प्रदान गर्नुहुन्छ, यो सबै कुराहरूको वर्णन चाहिँ भागवतमा आउँछ। सबै कुराहरू छन्। जगत कसरी चल्छ, सृष्टि कसरी चल्छ, सुरुवात कसरी भयो, मुक्ति कसरी हुन्छ, प्रलय कसरी हुन्छ, सबै कुराहरू भागवतमा आउँछन्। त्यो भएर भागवत चाहिँ पूर्ण ग्रन्थ हो। श्रीमद् भागवत महापुराण चाहिँ सम्पूर्ण कुराहरूको सार भएको हुनाले यसलाई पूर्ण पुराण शिरोमणि पनि भनिन्छ श्रीमद् भागवतलाई। हुन्छ, अब यसमा केही जिज्ञासा, केही भावहरू छन् भने कृपया राख्नुहोला। तत्पश्चात हामी एउटा दुईटा भजन श्रवण गरेर समापन गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। गीता बहिनीले सुन्दर पढ्नुभयो। कतैबाट आवाज आइरहेछ, डिस्टर्बहरू आइरहेछ?
जय श्री कृष्ण।
है ल, माताजीले भजन सुनाउँदै हुनुहुन्छ। हजुर
गुरु, एउटा प्रश्न राख्नु पर्यो। यो स्वस्थानीमा आउने दक्ष प्रजापति र यताको यो फरक जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, हस्।
उता चाहिँ दक्ष प्रजापतिले सतीदेवी बाहेक अरू कन्याहरू विवाह गरेको भन्ने प्रसङ्ग स्वस्थानीमा आउँथ्यो होइन?
हजुर, त्यही हो, यो आउँछ, यो पनि यो प्रसङ्ग आउने बाँकी छ।
यहाँ चाहिँ
त्यो अब सबैको सकेपछि सतीदेवी अन्तिममा बाँकी हुन्छन्, त्यो प्रसङ्ग यहाँ आइसकेको छैन, त्यही नै हो।
हजुर। ए हजुर गुरु।
त्यो पछि आउँछ त्यो प्रसङ्ग। हजुर, उनका हजारौं पुत्रीहरू थिए र अन्त्यमा सती चाहिँ जेठी पुत्री थिइन्, त्यो प्रसङ्ग पछि आउनेवाला छ। हस्, हरि ओम। ल हुन्छ माताजी, सुरु गर्नु होला।
हरिओम। हस् गुरुजी, कस्तो लाग्छ मेरो आफ्नै रचना, मेरो आफ्नै शब्द? मलाई भगवानको पूजा गर्दा गर्दै एउटा सानो भजन फुरेको छ।
हस् हस्,
सबै भक्तहरूलाई कस्तो लाग्छ? म त्यही भन्न गइरहेकी।
जस्तो हुन्छ राम्रो हुन्छ माताजी, जस्तो हुन्छ दिव्य हुन्छ।
हजुर
हस्।
हजुर, मेरो आफ्नै शब्द, मेरो आफ्नै रचना। जय होस्। दुबोटी पौला, दुबोटी पौला, गणेशजीलाई चढाउला, दुबोटी पौला, हाम्रो रक्षा गर गणेश तिम्रो पूजा हामी गरौँला, हाम्रो रक्षा गर गणेश तिम्रो पूजा हामी गरौँला। अर्घ भरौँला, अर्घ भरौँला, सूर्यजीलाई चढाउला, अर्घ भरौँला, हाम्रो रक्षा गर सूर्य तिम्रो पूजा हामी गरौँला, हाम्रो रक्षा गर सूर्य तिम्रो पूजा हामी गरौँला। तुलसी टिपौला, तुलसी टिपौला, विष्णुजीलाई चढाउला, विष्णुजीलाई चढाउला, हाम्रो रक्षा गर विष्णु तिम्रो पूजा हामी गरौँला, हाम्रो रक्षा गर विष्णु तिम्रो पूजा हामी गरौँला। जल भरौँला, जल भरौँला, शिवजीलाई चढाउला, जल भरौँला, हाम्रो रक्षा गर शिव तिम्रो पूजा हामी गरौँला, हाम्रो रक्षा गर शिव तिम्रो पूजा हामी गरौँला। फुल टिपौला, फुल टिपौला, दुर्गाजीलाई चढाउला, फुल टिपौला, हाम्रो रक्षा गर दुर्गा तिम्रो पूजा हामी गरौँला, हाम्रो रक्षा गर दुर्गा तिम्रो पूजा हामी गरौँला।
तिम्रो पूजा हामी गरौँला। जय पञ्चङ्ग देवी देवताहरूको
जय श्री कृष्ण, जय श्री हरि, नमो नमः।
जय। श्री चन्द्र।
हस्, धन्यवाद माताजी। अब हामी कति राम्रो आफ्नै स्वरचनामा भगवानको कृपाले रचना भयो, सुन्दर कुरा हो।
जय होस् हजुर।
अब हामी
साह्रै चिसो थियो गुरुजी, मन्दिरमा गएको अनि
हजुर हजुर, ठिक छ,
यति चिसो छ र म बसेको ठाउँमा भनेर साध्य छैन।
हजुर हुन्छ, धन्यवाद।
जय होस् हजुर।
हरि ओम। ल कमला माताजीले गाउनुहुन्छ कि आज? तयार हुनुहुन्छ? ल हजुरले गाउनु होला अनि समापन गर्ने। हुन्छ, कमला माताजी सुरु गर्नु। हजुर आवाज आएन।
त्यसपछि समापन पनि नगर्ने गुरुदेव।
हजुर भजन गाउनु होला, आवाज आएन, के भयो?
यो लान
मिलाउनुहोस् त।
न काम न डल्लो नपर न बोल्नु केही हुँदैन।
नभए म गाउँछु।
हस् हस्।
गुरुदेव आयो?
हजुर
आवाज आयो?
अहिले आयो। ल ल हुन्छ, गाउनुहोस्, सुरु गर्नुहोस्।
सच्चिदानन्द भगवानको जय,
जय हो।
परिवारको जय। मुझ मेरा तुझ मेरा सब मेरा हम समाया, सबसे प्रेम जगत में कोई नहीं परा। मुझ मेरा तुझ मेरा सब मेरा हम समाया, सबसे कर लो प्रेम जगत ही पराया। एक पिता के बेटे एक हमारी माता, एक पिता के बेटे हैं हम, एक हमारी माता। दाना पानी देने वाला एक हमारे दाता, दाना पानी देने वाला एक हमारी माता। न जाने किस मूर्ख ने हमें सिखाया, न जाने किस मूर्ख ने लड़ना हमें सिखाया। सबसे कर लो प्रेम जगत में कोई नहीं पराया, सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। ऊंच नीच और भेदभाव को दीवारों तोड़ो, ऊंच नीच और भेदभाव दीवारों को तोड़ो। बदला जमाना तू भी बदलो, बुरी आदत को छोड़ो। बदला जमाना तू भी बदलो, बुरी आदत को छोड़ो। जागो और जगाओ सबको आया, जागो और जगाओ सबको समय ऐसा आया। सबसे कर लो प्रेम जगत में कोई नहीं पराया, सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। एक बार की फूल है हम सब, एक हमारी माला। एक बार की फूल है हम सब, एक हमारी, एक माला की मोती। जितने हैं संसार में सब प्राणी, सब में है एक ज्योति। जितने हैं सब संसार में प्राणी, सब में है एक ज्योति। मुझ में राम तुझ में राम, सब में राम समाया। मुझ में राम तुझ में राम, सब में राम समाया। सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। सबसे कर लो प्रेम जगत में कोई नहीं पराया। बोले श्री सच्चिदानंद भगवान को जय। समापन पनि गरौँ गुरु।
जय हो। हजुर समापन गर्नु होला। हस्।
गुरु हजुर, हस् हस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमिदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
ओम शान्ति। जय श्री कृष्ण, जय श्री राधे। सबैमा शुभरात्रि।
जय।
नमो नमः।
जय श्री कृष्ण, जय श्री कृष्ण।
जय श्री कृष्ण।